के पुग्ला?
यसो निकाल्दैछ। ओए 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 ओए, कल दुध अनि आगो ताप्दै। नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि आज चाहिँ हामी चाहिँ स्याङ्जाबाट चाहिँ बिरुवा जानु लाग्यो, मेरो साथीको गाउँ। त्यो चाहिँ त्यहाँ छ है। दुइटै स्कुटरमा जानु लाग्यो हामी चाहिँ, दुईजना मात्र। अनि हामी चाहिँ अघि भर्खर त्यो माघे सङ्क्रान्ति त्यो मनाएर चाहिँ आएको। अनि त्यही हो, आजको भ्लग चाहिँ त्यतैसम्मको हुन्छ होला। अब डे वान टू गरेर हालिदिन्छु लामो आयो भने चाहिँ। यो त है। ल, अब चाहिँ हामी अलिकति ढिलो पनि भइरहेको छ, त्यसैले हामी चाहिँ अब हिँड्नुपर्ने हुन्छ है त। अहिले चाहिँ हामी चाहिँ यता राङ खोलाबाट चाहिँ यता भित्र पसिसकेको छौँ। अनि त्यही हो, अनि हामीसँग चाहिँ धेरै मान्छेहरू जोडिनु भएको छ।
जोरले ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
मैले भन्न बिर्सेको कुरा उहाँले भन्नुभयो।
आज फेरि आउँछु मगरमा।
यता, यता, यता।
ए, ओए बाहुन।
छ्याजालो, म चाहिँ नेपाली, त्यही पनि आज मगर भएर
यो चाहिँ खासमा सार्की हो। अनि हेर्न सक्नुहुन्छ हामी। ओए हट न हट, ओ हट त म। ए, एउटा चिरकुटले चाहिँ उता बाइक चलाउँदै बस्यो, अनि एकजना चाहिँ यता छ। यो साँच्चैमा बिरुवा।
बिरुवा।
बिरुवा। बिरुवा। यिनीहरू चाहिँ खोइ कताबाट आएको, यिनीहरू चाहिँ अब मलाई चाहिँ थाहा भएन।
ओह्रालो हुन्छ।
घुम्न। अनि त्यही हो, अब चाहिँ हामी चाहिँ एक, दुई, तिन, चार, पाँच, छजना मिलेर चाहिँ चट्ट हामी बिरुवा जानुपर्ने हुन्छ। अनि यसको घर हो कि गाउँतिर चाहिँ रमाइलो छ अरे, त्यहाँ पनि यसो रमाइलो हेर्नुपर्छ है त चट्ट पारामा।
ल, सही हो, दामी।
सही हो। ल, सही हो।
भन्दिनँ ल। तोहरू चाहिँ पुगेको अवस्था। बाटो।
A few minutes later.
अहिले चाहिँ हामी चाहिँ हाम्रो साथीको गाउँमा आइसकेको छौँ होइन। हेर्न सक्नुहुन्छ यस्तो यत्तिकै छ।
सिधा होइन, त्यो गाई र त्यो बेत, त्यो लट्ठीको हुन्छ बाँसहरूको। ऊ त्यो मेरो त्यहाँ आइज म हुन्छु।
अनि यसको गाउँ चाहिँ यहाँ माथि रे। अनि अब चाहिँ हामी जाने कि नजाने डिस्कस हुँदैछ यहाँ चाहिँ चट्ट पारामा। दुईजनाकोमा तेल चाहिँ छैन, तर हिँडेको चाहिँ छ है हेर्ने। ल अब के हुन्छ यसो हेर्दै गर्नु है त। ल ल, अहिले चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ तेल निकाल्ने कार्यक्रम हुँदैछ, किनकि एकजनाकोमा चाहिँ तेल सकेर अहिले
यतिले के पुग्ला?
यसो निकाल्दैछ तेल चाहिँ यसको सकेको।
कहाँको सर फेरि हजुर?
ओए, टायर मात्र बच्ला के, टायर मात्र बच्ला है होस्कर। ल, यस्तो छ है।
नदेखान।
ल, ल, ल। अल राइट गाइज, अहिले चाहिँ हामी चाहिँ बिरुवाबाट अलि अगाडि आइपुग्यौँ। अनि अब ऊ त्यहाँ, ऊ त्यता छ, यो चाहिँ अहिले फोनमा बोल्दैछ यसो। अनि बाटो चाहिँ राम्रै छ बिरुवासम्म चाहिँ। अनि अलिकति कटेपछि चाहिँ यस्तो बाटो छ, बाटो चाहिँ राम्रै छ छन चाहिँ। अनि त्यही हो।
होइन, स्कुटरमा सल माथि पुगेर आउँछ। ल हजुर, हिँड्ने बेला फोन गर्नु है।
ल। अनि के अरे, कति टाइम लाग्छ अब जान?
5-10 मिनट हो। हामी एकछिन यतातिर घुमेर आउँ न।
ल, त्यो भ्लग पनि बनाउनु हुन्छ। अनि मैले मङ्की मास्क चाहिँ लिएर आउनु बिर्सेछु कि, अनि त्यही भएर चाहिँ मैले ल्याएन मङ्की मास्क लिएर आउनु कि। ल, अब त्यतैतिर भेटौँ है त।
जाडै छैन होइन?
हँ?
जाडो त छैन है?
अहँ, जाडो छैन। भयो कि भएन? ए, ल भयो रहेछ है। ल, अहिले चाहिँ हामी चाहिँ यता झर्ना भएको ठाउँमा आयौँ है। अघि त्यहाँबाट अलिकति अगाडि आउने बित्तिकै अब यहाँ चाहिँ हामी तल चाहिँ यसो के रहेछ भने यसो हेर्न आएको, घुम्न आएको। अनि यहाँबाट यता माथि चाहिँ यसको गाउँ जान्छ। अनि यहाँ न कस्तो दामी रहेछ कि। ओए, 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 ओए। ए आमा, थै। अँ। ए। ल, जुत्ता खोल, जुत्ता खोल एकछिन। ल, अहिले चाहिँ हामी चाहिँ यसो फोटोसोटो सुट हानेर चाहिँ हामी यता बसिसकेको छौँ। अनि चट्ट हामीले स्कुटरहरू छ यता। यता यसो हावा चाहिँ यस्तो भयो, भर्खरै पानीमा रुझेर टिकटक पनि बनाउँदैछ। टिकटक र फोटो फेरि खिच्न छोड्ने होइन।
कि सबै भिजाइदिनु पर्छ क्या यस्तो स्टाइलमा जाने।
अँ के अँ यता टिकटक हुँदैछ है, यता टिकटक हुँदैछ।
राख्न पर्यो
ल अब त्यही अब यहाँ एकछिन रेस्ट गरेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त। ल अहिले चाहिँ हामी यहाँ बसेको चाहिँ एक घन्टा पनि भन्दा आधी घन्टा एकै घन्टा भयो भन्दा बढ्ता भइसक्यो।
आधी घन्टा 30-40 मिनट।
अनि भर्खरै चाहिँ यहाँ सानो एक्सिडेन्ट लोटेको जस्तो भयो, किनकि यहाँबाट डिटु टायर मेरो जस्तै रहेछ, डबल लोडाएको थियो, के अरे केटिल चलाउनु चलाउनु त। अनि यहाँबाट लागेन होला त्यो बहिनीलाई त। अनि यहाँ त्यो पानीमा
हामीलाई हेरेको थियो अनि त्यसपछि गयो के
यस्तो भएको थियो कि त्यहाँबाट आउँदाखेरि हामीले हेरेको थियो यतातिर, अनि यहाँ ह्यान्डल बाङ्गियो, अनि यहाँ पुगेर मोड्दाखेरि ठ्याक्क उता थियो नि चिप्लेको।
यस्तो के हामीलाई नहेर्दाखेरि गुल्टिन्छ नि आमामा। कस्तो यस्तो ठाउँले कहाँ बिर्केको त नि होइन हेर न, यहाँ हो के यहाँ हो यहीँ हो।
अघि यहाँ यस्तो भयो,
अनि यस्तोमा लोड्छ नि
के लोटिहाल्छ नि, त्यसकोमा उसै छैन के, के अरे उसै छैन के,
होइन कि हामीलाई हेरेर हो कि त्यो खासमा के हामीलाई हेऱ्यो अनि के गर्थ्यो नि त
के गर्थ्यो नि, त्यही भएर तपाईँहरूले पनि दायाँ बायाँ नहेरिकन अगाडि हेरेर चलाउनु होला भन्ने सल्लाह दिन्छु। टायर मेरो पनि त्यस्तै भयो हुन त। अनि यता चाहिँ टायर चाहिँ मेरो जस्तै छ, त्यही भएर पनि लोटेको हो। त्यही भएर चाहिँ यस्तो टायर हुनेहरूले चाहिँ सुस्त चलाउनुपर्छ कि यस्तो उकालोमा, अरूभन्दा के गर भएको ठाउँमा। अनि बढी लेनिङ हान्न हुन्न, बढी सुताउनु हुन्न, त्यही हो। अब चाहिँ हामी एकछिन बसेर चाहिँ निस्किनु पर्ने हुन्छ। यसको टिकटक बनाउँदा टिकटकमा फोटो हाल्दाखेरि हेर्न सकी हाल्दाखेरि एक घन्टा भयो। ल अहिले चाहिँ हामी चाहिँ उता यसको गाउँ जानेतिर चाहिँ आइसकेको छौँ।
फुपूको घरतिर भन न, फुपूको घर
यसको फुपूको घरतिर, सुदीपको फुपूको घरतिर। अघि चाहिँ हामी यहाँबाट तल गएको थियौँ, अनि ऊ त्यहाँ त्यो घरहरू देख्न सक्नुहुन्छ हो, त्यहाँसम्म पुग्यौँ। ठिकै ठिकै त्यति साह्रै उस नरहेछ। त्यताबाट चाहिँ हेर्दै हुनुहुन्छ भने के गाउँ हो कमेन्टमा भनिदिनु होला। अनि त्यही हो, अब चाहिँ यहाँ यसो स्कुटर छ, बाटो चाहिँ त्यही हो, स्पिड चाहिँ कुदाउनु हुन्न, त्यही गे गरेर मात्र हो, त्यही हो, अरू त केही छैन है। अब चाहिँ यहाँ टिकटक अर्को देखाउनु, फोटोहरू देखाउनु यस्तरी यस्तरी। ल है त, अब चाहिँ यहाँबाट एकछिन, अब हामी एकछिन बस्ने जाने, एकछिन बसेर चाहिँ अब जानुपर्ने हुन्छ है त।
बस्ने हो क्या,
यसो आनन्द जाने हो, धेरै हतार छैन नि त, त्यही भएर चाहिँ झट्ट। ल अहिले चाहिँ हामीले चाहिँ त्यहीँ तल भएको झर्ना चाहिँ यहाँ माथि पनि छ है, हेर्न सक्नुहुन्छ। झर्ना नि यहाँ सानो खोला, अनि यो चाहिँ यता। अनि यसको फुपू चाहिँ उता माथितिर गाउँतिर जानुभयो अरे, अनि त्यही भएर चाहिँ हामी चाहिँ यसो सुस्तो सुस्तो गएको, किनकि अब घर खोइ कोही हुन त हुनुहुन्छ अरे, तर फेरि अलि चिनेको छैन नि त, कस्तो कस्तो लाग्छ अरे है।
कस्तो कस्तो लाग्छ भन न।
अब त म त त्यही हो। अब चाहिँ यहाँ पनि यत्रो ठुलो खोला रहेछ, अब हेर्दाखेरि त छैन होला, अब स्कुटरको लागि त ठुलै हो होला, यति सानो नि स्कुटरको लागि ठुलै हो। त्यही हो। अब चाहिँ हामी यस्तै नै बस्दै बस्दै आनन्दले निस्किनु पर्ने हुन्छ है।
2,000 years later.
अहिले चाहिँ हामी चाहिँ यता जाने बाटोमा पुगिसक्यौँ। अब घर चाहिँ ऊ त्यो टर्निङको साइडमा अरे। अनि यहाँ यता छ यो चाहिँ हामी नआएको चाहिँ त्यो यसको फुपू चाहिँ गाउँबाट झर्दै हुनुहुन्छ अरे, अनि घरमा खासै अरू चाहिँ चिनेको होइन अरे क्या, त्यही फुपू अरे। अनि त्यही भएर चाहिँ कस्तो कस्तो लाग्छ भनेर चाहिँ यसलाई चाहिँ हामी यहाँ बसेको छौँ नि। एकछिन रोकेर चाहिँ उता जानुपर्ने हुन्छ है त। अब डाइरेक्ट त्यहीँ गइ पुगेर चाहिँ देखाउनुपर्छ है त हजुरहरूलाई, ए देखाउँछु हजुरहरूलाई। हामी चाहिँ यसको घरमा चाहिँ आइसकेको छौँ। यो हो कि त्यो हो है त्यो चाहिँ थाहा भएन। हेर्न सक्नुहुन्छ फग लाइट यस्तो देखिन्छ है,
हेलो, ए म यहाँ आइसकेँ।
त्यो भयो है।
अँ यता यता
यस्तो छ, यस्तो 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 देखिन्छ है राति।
कहाँ कहाँ हो र हजुर?
झन् अगाडिबाट झन् खक्का देखिन्छ त, लाइटै लाइट झिलिमिली।
कति टाइम लाग्छ? आइसकेँ म यहाँ, अब उता जान हो कि कहाँ राख्ने स्कुटर?
ल त्यही हो है त।
स्कुटर।
ल अल राइट, अहिले चाहिँ म चाहिँ सुदीपको फुपूको घर चाहिँ आइसकेको छु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 6:30 बजे हो, यस्तो छ है यता चाहिँ। ल अनि यो ठाउँलाई चाहिँ चाप्ले होइन, चप्का भन्दो रहेछ यो ठाउँलाई चाहिँ। बिरुवाभन्दा 10-15 मिनट अगाडि हिँड्यो भने चाहिँ आउँदो रहेछ यो चाहिँ। अहिले माथि माथि छ गाउँ चाहिँ, यहाँबाट चाहिँ देखिन्न अहिले। कस्तो छ। यतातिर बाख्राको गोठ भयो, यतातिर खाना पकाउने। ए। ल आन्टी अङ्कल, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। ल। अनि यता चाहिँ घरहरू चाहिँ चार पाँचवटा झुम्मै रहेछ, त्यस्तै भएको राम्रो हुन्छ हुन चाहिँ। अब किनकि मजा रमाइलो नि हुन्छ, अब त्यस्तो डर पनि लाग्दैन होइन। यो चाहिँ यता हामी चाहिँ कति घन्टा भयो, 1 घन्टा भयो होला होइन?
स्याङ्जाभन्दा कम जाडो छ होइन?
अँ, स्याङ्जाभन्दा लास्टै कम जाडो छ। अँ, यता त खै के भएर हो।
न्यानो।
अनि हामी चाहिँ यहाँको 1 घन्टा भयो होला। आज हाल्छु कि हाल्दिनँ थाहा भएन यो भ्लग चाहिँ, किनकि अब डाटाले साथ दिन्छ कि दिन्न। अब भोलि अर्को भ्लग चाहिँ उता माथितिर गाउँतिर चाहिँ घुम्न जान्छु म चाहिँ। अनि हामीले स्कुटर चाहिँ उता त पार्क गरेको छ त्यतातिर, देख्नु भएन होला। ल भाइ, यता हेर, हेलो गर। भाइले त इग्नोरै हाल्छ। त्यही हो, अहिले भेटौँला है त एकछिनमा। ल अहिले चाहिँ म चाहिँ यहाँ मस्त अङ्कलसँग गफ हान्दै, लोकल दुध अनि आगो ताप्दै अङ्कल यता हुनुहुन्छ है uncle?
Uncle busy.
Uncle is busy. के हो, मैले त इग्नोरै खाइरहेको थिएँ नि अहिलेदेखि। त्यही हो, अब चाहिँ आगो ताप्दै जस मजा रमाइलो छ गाउँ। भोलितिर चाहिँ माथितिर घुम्न जानुपर्ने हुन्छ होइन त? दुईजना। त यस्तो छ, यस्तो छ। यहाँ हो हाम्रो स्कुटर भएको चाहिँ है। यता आन्टीहरू चाहिँ गफ हान्दै हुनुहुन्छ यतातिर। ल अब त्यही हो, अहिले अब डाइरेक्ट रुममा गएपछि भेटौँ है, त्यहाँ गएपछि भ्लग चाहिँ इन्ड हान्छु। अलिअलि अब यहाँ वाइफाई त छ तर अलि स्लो स्लो टाइपको रहेछ। अब भिडियो चाहिँ आज हाल्न त हाल्छु तर अलिक टाइम लाग्छ होला। ल त्यही हो, अब चाहिँ हामीले चाहिँ खाना खान लागेको दुईजना चाहिँ। अनि आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गरिदिन्छु। भ्लग के कस्तो लाग्यो होला कमेन्टमा भनिदिनु होला। अब धेरै नगरौँ, भेटौँ ल अर्को भ्लगमा है त।